दर्शकबिन, अन्तत माइजू सासु लाने श्रीमान र श्रीमतीको पुनर्मिलन भयो।
उसलाई अब कसरी थाहा छ, अब उसलाई अब कसरी सजिलो हुन्छ भनेर बनाइदिएको होला। अब उसलाई नै अब सम्हाल्नु पर्यो, गर्नु पर्यो।
दर्शकबिन, अन्तत बिरु लिम्बुले पीडित श्रीमती र चारैवटा छोरीलाई अधिकार श्रीमानबाट दिलाउन सफल भए।
दर्शकबिन, हामीले उठाइरहेको विषय थियो भोजपुरको रामप्रसाद गाउँपालिका वार्ड नम्बर 8 निवासी रामजी राईको श्रीमती श्रीमा राईलाई उहाँले धेरै दुःख दिएको र कान्छी श्रीमती सौताला र कान्छी सौतालालाई चाहिँ विवाह दर्ता गराइदिएको भन्ने चाहिँ एउटा खबर तपाईँमाझ हामीले प्रस्तुत गरिरहेका छौँ। र उहाँले अत्यन्तै ठुलो गल्ती गर्नुभएको थियो, आफ्नै माइली बहिनीको चाहिँ माइजू सासूलाई चाहिँ विवाह गरेको उहाँले ठुलो कमजोरी गर्नुभएको छ। र स्थानीय सरकारहरूले पनि जेठी श्रीमती हुँदाहुँदै रामप्रसाद गाउँपालिका वार्ड नम्बर 8 का चाहिँ वडा अध्यक्षले कसरी कान्छी श्रीमतीको चाहिँ विवाह दर्ता गराउन चाहिँ जानेका होलान्? पूर्व वडा अध्यक्ष को हुनुहुन्थ्यो? पूर्व स्थानीय सरकार वार्ड नम्बर 8 का 4जना स्थानीय सरकारहरू वडा सदस्यहरू को को हुनुहुन्थ्यो? उहाँहरूले पनि अवैधानिक काम गर्नुभएको छ। उहाँहरूलाई पनि छानबिन माइती पक्षले गर्नुपर्छ र सम्बन्धित पक्षले गरेर कारबाही गर्नुपर्छ। यी जेठीलाई पहिलो पटक चाहिँ विवाह दर्ता नगराइकन उहाँलाई कसरी कान्छी श्रीमतीलाई विवाह दर्ता गराउन जान्ने त्यही रामप्रसाद गाउँपालिका वार्ड नम्बर 8 भोजपुरका वडा अध्यक्षले, पूर्व वडा अध्यक्षले। दर्शकबिन, उहाँलाई पनि छानबिन होस्, कानुनी कारबाहीले कारबाही गरोस्। र यो मान्छेले यति धेरै पीडा दिएको जानी जानी पनि त्यो वडा अध्यक्षले कसरी चाहिँ कान्छी श्रीमतीको चाहिँ विवाह दर्ता गरिदियो, अत्यन्त दुःख लागेको छ। दिदी, यो दिदीको होइन विवाह दर्ता गरिदिनु पर्ने, यो मान्छेले ल्याएको कान्छी श्रीमतीको विवाह दर्ता गर्दैछ वडा अध्यक्षले त।
अब त्यो त अब कसरी गरिदियो, अब गरिदिनु पर्यो उसले होइन। अब बुझ्नु पर्यो कहाँ कहाँ अब कसरी मिल्छ, मिलाइदिनु पर्यो। अब कहाँको अब वडा अध्यक्ष जिल्लातिर अब सबै अब बुझेर हामीले गरिदिनु पर्यो है।
त्यसो भन्नुहुन्छ, उसले गरिदिनु पर्यो होइन?
ऊ गरिदिनु पर्यो उसले, हामीले होइन कहाँ उसले
नानालाई म अलि तल ल्याए, अलि तल आउँ।
अब गरिदिनु पर्यो। उसले उसको अब दिने अधिकार उसको हो, उसले दिलाइदिनै पर्यो, गरिदिनै पर्यो नि। अब नानीहरू छ उसको अब छ होइन, जे हुन्छ अब खर्च कति लाग्छ के लाग्छ उसँगै हुन्छ। अब हामीले झिकाउने हाम्रो कर्तव्य झिकायौँ भयो होइन। अब उसले नै सबै बिहोर्नु पर्यो, गरिदिनु पर्यो।
अनि अब हामी कार्यक्रमको अन्तिममा छौँ नाना, होइन? के भन्न चाहनुहुन्छ तपाईँहरूले? प्रहरी कार्यालय यो कान्छी चोक, यो सुनसरी इटरीको कान्छी चोकमा तपाईँहरूले पकली प्रहरी चौकीमा तपाईँहरूले उजुरी गर्नुभएको छ। त्यहाँ उजुरी गरेपछि त उहाँलाई अब के गर्ने, यी मिलाइदिने हो कि हामीले त यो लगभग यहाँ मिलाउन सक्दैनौँ, हुन्छ हुन्छ भन्छ तपाईँको चाहिँ होइन
कसरी हुन्छ उसलाई अब कसरी हुन्छ अब होइन, अब उसलाई नै थाहा होला।
देवरले। उहाँले हामीलाई एउटा दोष र आरोप पनि देला होइन, भोलि गएर मलाई जबरजस्ती यो मेरो जेठी श्रीमतीलाई विवाह गराइदियो भनेर भनेछ होइन।
अब कसरी कतिको सजिलो लाग्छ, अब कतिको सजिलो हुन्छ, अब उसले देखेरै बुझेरै गरिदिएको होला उसको कान्छी बुढीलाई होइन। अब यहाँ अब उसले आफै दिलाउनु पर्यो, मिलाइदिनु
अब यहाँ उहाँलाई हामीले यहाँ भनौँला, म चाहिँ अब उहाँले चाहिँ तपाईँको यो के अरे उहाँको श्रीमतीलाई, उहाँको यो जेठी श्रीमतीलाई सबै थोक देला, नागरिकता बनाइदिएला, बिहा दर्ता गराइदिएला, जबरजस्ती दुई चारजना मान्छेले चाहिँ बिरु लिम्बू बसेर चाहिँ मलाई जबरजस्ती गराएर चाहिँ गर्न लायो भनेर हामीलाई नै आरोप लाउने भयो नि त पछि त होइन।
लायो भने नि त्यति बेला थाहा हुन्छ उसको अब होइन। हाम्रो गल्ती छ भने ठिकै छ, हाम्रो गल्ती छैन भने ऊ अब उसले थाहा छ गल्ती।
तपाईँ के गर्ने? तपाईँले त यहाँ म बनाइदिन्छु, अधिकार दिन्छु, जेठीलाई नागरिकता बनाइदिन्छु, बिहे दर्ता गरिदिन्छु भनेर भन्नुभयो होइन। यदि तपाईँलाई हामीले यहीँबाट मिलायौँ हुन्छ भन्यो भने त जबरजस्ती गरायो बिरु लिम्बू आएर भनेर तपाईँले मलाई पनि तपाईँले दोष दिनुहुन्छ होला।
हुँदैन, त्यसो कहाँ हुन्छ, हुँदैन नि।
दोष देखाउनुहुन्न,
तपाईँहरूलाई मैले किन नि दोष दिनु?
दोषी गर्नुहुन्न, आरोप लाउनुहुन्न नि।
त्यो दिने कुरै होइन, हुँदैन त्यस्तो,
तपाईँले तपाईँको जेठी श्रीमती र यो चारवटा छोरीहरूलाई तपाईँले आज नै भोजपुर लगेर होइन, तपाईँले कानुनी प्रक्रिया अनुसार चाहिँ उहाँको विवाह दर्ता गरिदिने, नागरिकता दिने, जसले जन्मदर्ता पाएको छैन, जुन नानीले पाएको छैन उसको जन्मदर्ता बनाइदिने कि नबनाइदिने,
बनाइदिने नि।
बनाइदिनु त पर्यो नि। अब कुन तरिकाले मिल्छ उसलाई नै थाहा होला होइन। उसलाई अब कसरी थाहा छ, अब उसलाई अब कसरी सजिलो हुन्छ भनेर बनाइदिएको होला। अब उसलाई नै अब सम्हाल्नु पर्यो, गर्नु पर्यो।
त्यही भन्न चाहनुहुन्छ।
त्यही भन्नु छ।
हामी अन्तिममा छौँ। तपाईँ के गर्ने दिदी? तपाईँको श्रीमानलाई यहीँ मिलाइदिउँ कि तपाईँको पकली चौकी कार्यालयमा पनि उजुरी गर्नुभएको छ त्यता लगेर मिलाउँ
उतै लानुपर्छ होला नि। अब यहाँ त कहाँ दिन्छु दिन्छु गराइदिन्छु भन्छ, कति वर्ष
तल चौकीमै?
यहाँबाट कसरी मिलाउँछ?
भयो गराइदिन्छु भन्दा अब कहाँ भाग्छ कता जान्छ होला, अब मलाई के थाहा। अब भाग्यो भने कसले बनाइदिन्छ?
ए अहिले
आज छलफल हामी गरौँला, हामी निस्कौँला, ऊ पनि भाग्छ नि त होइन?
कहाँ भाग्छ हौ,
पहिला मलाई कसरी गरेर गएको, बिहा गरेर लगेर कसरी गरेर गरेको थियो।
कस्तो कस्तो मान्छे त हुन्छ, पानी मुनिबाट पनि निकाल्छ मान्छे।
अब मेरो बदला म बदला लिन्छु नि अब।
तपाईँको श्रीमतीले त यहाँ नमिलाउनु, चौकीमै मिलाइदिनु दाइ भन्दैछ त हो। अलिकति ल्याउँछु म तपाईँलाई।
अब हुन्छ, अब लान्छ भने के लान्छ भने के गर्नु, अब जानै पर्यो नि।
हाँ, के गर्ने?
न क्यामेरा चौकी हान्त न।
अब यहीँ मिल्छ, अब म मिलाइदिन्छु बनाइदिन्छु भनेकै अब त्यो नि अब उसको चित्त बुझ्दैन भने जहाँ लग्यो भने लैजाओस्।
म चाहिँ ए
तपाईँको श्रीमानले हुन्छ मलाई जहाँ लग्यो भने लैजाओस् भनेर भनिराख्नु भएको छ।
अब त्यो त अब उसको अब परेको गल्ती छ भने त अब जानै पर्यो, उसले गर्नुपर्छ अब सबै उसको कर्तव्य हो।
अब अनि त्यो त
अब हामीलाई के गर्नु, उसले गरिदिनु पर्यो
अब उनले नै सबै खर्च के के कहाँ के के चाहिन्छ उनले नै बिहोर्नु पर्यो। म त चार आना पैसा छैन।
उसको बुढीसँग।
म आज कमाउँछु ल्याउँछु खान्छु, भोलि कमाएर ल्याउँछु खान्छु, त्यस्तो हो। म त्यस्तो गरेर बसिरहेको छु।
दर्शकबिन, पक्कै पनि हामीले यो जोडीलाई मिलाउने कोसिस गरिरहेका छौँ कि उहाँको पीडित श्रीमतीले भन्नुहुन्छ मलाई यहीँ नमिलाइदिनुहोस्, मैले पक्कली चौकीमा चाहिँ उजुरी गरेछु, त्यही उजुरी गरेको ठाउँमा लगिदिनुहोस् भनेर भन्नुभएको छ। अब हामी कानुन त हामी नेपाल प्रहरीलाई यो जिम्मा दिनेछौँ यो केस, र उहाँबाट उहाँले यो केस हेर्नुहुनेछ र हामी पनि हेर्नेछौँ र उहाँले चाहिँ कानुनीगत रूपमा चाहिँ उहाँलाई अधिकार नदिउन्जेलसम्म पक्कै पनि नेपाल सरकारको कानुनहरूले सम्बन्धित निकायले उहाँलाई कारबाही गर्नुहुनेछ र छोड्नुहुने छैन र हामी पनि छोड्ने छैनौँ। पक्कै पनि कार्यक्रमको अन्त्यमा छौँ। अब उहाँले म जान तयार छु भनेपछि अब के गर्ने? तपाईँले प्रहरी बोलाउने होला होइन?
अब बोलाउनु त परिगयो नि।
फोनहरू ल्याउनु भएको छ तल र सरको?
छ मसँग नम्बर।
तपाईँसँग छ? पक्कै पनि तपाईँले फोन गर्नुहोस् अब, ल फोन गर्नुहोस्, बोलाउनुहोस्, अनि हामी उँधो तपाईँलाई जिम्मा दिन्छ, तल छलफल गरौँ है, हुन्छ? यहाँनिर अब तपाईँले फोन गरेर बोलाउनु होला, जानु। यता म भाउजूलाई ल्याउँछु तपाईँलाई, यता श्रीमा दिदीको भाउजू, तपाईँ यहाँ उहाँको भाउजू हुनुहुन्छ है। यो मान्छेलाई यहीँ म अधिकार दिन्छु दिन्छु भन्दैछ, यहाँबाट भाग्यो भने यो मान्छे के होला?
हजुर के भन्नु, अब भागे पनि के गर्नु, कहाँ भाग्छ हौ?
भाग्छ कि भाग्दैन?
अब कहाँ कहाँ देश विदेश कहाँ कहाँको मान्छेलाई त खोइ झिकाइराखेको छ, कहाँ भाग्छ होला र? अब भाग्नु कसरी पाउँछ होला?
खै दिदी म
भाग्नु त पाउँदै पाउँदैन नि अब।
अहिले यहाँ मुखले चाहिँ म दिन्छु दिन्छु भनेको छ होइन, बा आधी बाटोमै लगेर चाहिँ यो मान्छेले नराम्रो काम गर्ने हो कि?
त्यो त अब त्यो त पक्कै हो, हुनु नि सक्छ, हुनु सक्छ।
त्यसो गर्न पनि सक्छ होइन, रिसको आवेशमा होइन डन्ठ्याउनु पनि सक्छ, पहिरोतिर हाल्नु पनि सक्छ होइन।
अब के हो, अब आँखाले देखिँदैन होइन, अब आफ्नो आफ्नो दुःखमा बसिन्छ खाइन्छ, अब के हो कुन त नि। अब त्यो त अब देखिँदैन, नदेखेपछि अब के के गर्छ के के गर्दैन हामीलाई के थाहा। अब आफ्नो आफ्नो पीडा व्यथामा बसिन्छ हिँडिन्छ, त्यही हो भाइ,
दर्शकबिन, पक्कै पनि अब हामीलाई चाहिँ उहाँको श्रीमतीले, रामजी राईको श्रीमती श्रीमा राईले म प्रहरी चौकीमै यो चाहिँ कुरा लान्छु, त्यहाँ लान्छु भनेर भनिसक्नु भएको छ।
गरिदिनु पर्यो
हामी यो केस अब प्रहरी सरहरूलाई जिम्मा दिन लागिरहेका छौँ। कार्यक्रमको अन्तिममा छौँ। अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ रामजी राई?
अब के भन्नु, अब बनाइदिए
होइन। विवाह दर्ता नगरिदिएको भए जानु नपर्ने थियो होइन, यतै मिलाउँदा पनि हुन्थ्यो।
विवाह दर्ता गरिदिएको भए?
नगरिदिएको भए उसको कान्छी बुढीलाई।
ए अँ, कान्छी बुढीलाई हो।
अब यो त कर लाग्यो नि त भाइ होइन, कि के हो, त्यस्तै त होला नि।
हो, कान्छी बुढी चाहिँ जेठी देखियो नि त होइन, जेठी हुँदा हुँदै
अब कसरी के हो त्यो त अब उसले मिलाउनु पर्यो, कस्तो सजिलो हुन्छ अब उसले सजिलो देखेर गरिदिएको होला।
मिलाउँछु त, बनाइदिन्छु भन्दैछु त नि, बनाइदिन्छु, बनाइदियो भने भएन त नि।
ल ल भइगयो।
जसरी भए पनि अब जस्तो भए पनि म बनाइदिएँ भने भयो।
भन्नु त बनाइदिन्छु भन्दैछ त।
खोइ कुन त कसरी सजिलो उसले ठानेको छ, अब बनाइदियोस् न, कसरी सजिलो बन्छ। मतलब अप्ठ्यारो लाग्छ अहिलेसम्म।
अब बनाउँछु भन्दा नि अब हुँदैन भने।
खै जेठीको भन्दा कान्छीको अगाडि बनाइदिने त्यस्तो म सुन्नेको पनि छैन, देखेको पनि छैन अहिलेसम्म।
के कुरा छ? फोन गर्यो?
अर्काको अब
एकछिन पाउनु, एकछिन पछि एकछिन गर्नुपर्छ।
ल ल सुरु गरौँ।
हजुर, बिटको
यो मान्छेले भनेको ठिक हो, सबै थोक ठिक हो।
नम्बर छ तपाईँसँग?
खै अब के भन्नु, अब बुढी जेठी बुढीको नबनाइदिने, कान्छी बुढीको बनाइदिने, त्यो यो एकदम बेठिक हो।
बिटको नम्बर छ? फोन गरिदिनु न कि नम्बर दिनु मलाई। होइन, बिटको बुझिहाल्छ नि यहाँ। बिटको देख होइन।
दर्शक पक्कै पनि अब हामी यो बुढाबुढी केस
नानीहरूलाई हेर्दैन हेर्ने, जेठी बुढीलाई हेर्दैन हेर्ने होइन। अनि आफ्नो त्यो कसरी जेठी बनायो कसरी गरिदियो, अब उनले नै जानुन्, उनले नै गरून्, गर्नु पर्यो भाइ, उनले नै बिहोर्नु पर्यो, सबै गरिदिनु पर्यो।
त्यही भन्न चाहनुहुन्छ।
गर्छु बनाउँछु भनिराख्नु भएको छ भन्न चाहिँ होइन।
खोइ कुन त नि कसरी बनाउँछ, म त यसो सजिलो लाग्छ जस्तो लाग्दैन, त्यत्तिकै सजिलो लाग्छ जस्तो लाग्दैन मलाई।
रामजी राई दाइ, तपाईँले अलिकति गल्ती गर्नुभयो नि, कान्छी श्रीमतीलाई होइन विवाह दर्ता पहिल्यै बनाइदिएर अलिक गल्ती भयो
अब विवाह दर्ता नगरिदिएको भए चाहिँ
हजुर, अलिक मेरो गल्ती भयो, त्यस्तो बनाउनु गल्ती भयो।
होइन।
कुन त नि कतिको सजिलो लाग्छ, म त देखेको छुइनँ त्यस्तो सजिलो गरिदिएको मैले देखेको छुइनँ अहिलेसम्म।
दर्शकबिन, अब हामी यो केस भर्सक मिलाउने कोसिस गरिरहेका छौँ। रामजी राईले भन्नुभएको छ, मेरो श्रीमती श्रीमाया राईलाई विवाह दर्ता गरिदिन्छु, मेरो जेठी श्रीमती हो, विवाह दर्ता पनि गरिदिन्छु, नागरिकता पनि बनाइदिन्छु भनेर भन्नुभएको छ। तर उहाँले विवाह गरेर ल्याउनु भएको कान्छी श्रीमतीको विवाह दर्ता सबैभन्दा पहिला गरिसक्नु भएको रहेछ। एउटा उहाँले गल्ती गर्नुभएको छ र उहाँको श्रीमती श्रीमाया राईले रामजी राई भोजपुर रामप्रसाद गाउँपालिका वार्ड नम्बर 8 निवासी रामजी राईलाई चाहिँ कानुनी कारबाही गरी पाऊँ, झिकाइ पाऊँ भनेर उहाँको श्रीमतीले चाहिँ नेपाल प्रहरीमा चाहिँ उजुरी गर्नुभएकोले अब हामी नेपाल प्रहरीको पकली कार्यालयमा उहाँलाई जिम्मा दिँदैछौँ।
दर्शकबिन, भोजपुर रामप्रसाद गाउँपालिका वार्ड नम्बर 8का रामजी राईले आफ्नो श्रीमती र चारजना छोरीहरूलाई अधिकारविहीन बनाएर उहाँले सुनसरीको हात्तीमारा भन्ने ठाउँमा बेसहारा बनाइराखेकाले उहाँको श्रीमतीले प्रहरी कार्यालय कान्छी चोक नजिकैको महिला सेल्समा पनि उजुरी गरेका र हामीलाई पनि गरेकाले अहिले छलफल सकेर हामीले उहाँहरू दुवैलाई भोजपुरतर्फ अधिकार दिलाउन पठाएका छौँ।
भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्ण सबैलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै म तपाईँको आफ्नै साथी बिरु पापा लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवा ल धन्यवाद नाना, ल राम्रो गर्नु होला है।
धन्यवाद भाइ।